ॐ श्री परमात्मने नमः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनौ। श्री राधा मुकुन्द भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण सज्जन वृन्द, भक्त महानुभावहरू, हजुरहरूले यो च्यानल अन्तर्गत सनातन धर्मका विभिन्न पक्षहरूका विषयमा र तीभित्र रहेका गूढ तत्त्वहरूको विषयमा धेरै अगाडिदेखि सुन्दै आउनुभएको छ। त्यही क्रममा श्रीमद् भगवद् गीता जो अत्यन्त प्रसिद्ध ग्रन्थ छन्, विख्यात ग्रन्थ छन्, ती ग्रन्थका तात्पर्यको विषयमा जुन एउटा कवितात्मक रूपमा केही प्रसङ्गहरू जो यहाँ आएका छन् र जसले भगवद् गीताका गूढ रहस्यहरूलाई प्रकट गर्ने प्रयास गरेका छन्, त्यही अन्तर्गत केही अगाडिदेखि हामीहरूले ती श्लोकहरूको व्याख्याको माध्यमद्वारा गीताको तात्पर्य स्पष्ट गर्ने चेष्टा गर्दै आइरहेका छौँ। आज त्यसै अन्तर्गत अगाडिका प्रसङ्गहरू हामीहरू यहाँ प्रस्तुत गर्ने र तिनलाई पस्ट्याउने अनुमति चाहन्छौँ। ती कवितामा भनिएको छ भगवद् गीताको तात्पर्यको विषयमा, जो नवौं अध्यायदेखि अगाडिका तात्पर्यका विषयमा भनिएको छ, अन्तर्यामितया समस्त भुवने स्वैको विभुर्भासते तस्मा दुर्जित वस्तु जातमखिलम तेजों सजम श्रीपतेः धात्र क्रूर धनञ्जय प्रवृतयः तद्वद यशोदादयः कृष्णे यद्ददृशु समस्त भुवनम व्याप्यस्त्यतः केशवः। यहाँ के भनिएको छ भने भगवान श्रीकृष्ण सम्पूर्ण चराचरको अन्तर्यामी हुनुहुन्छ। सारा प्राणीको हृदयमा अन्तर्यामीको रूपमा, साक्षीको रूपमा भगवानले नै निवास गर्नुभएको छ। स्वैको विभु परमात्मा व्यापक हुनुहुन्छ। सारा चराचरलाई परमात्माले ढाकेर बस्नुभएको छ। हामी आकाशलाई व्यापक देख्छौँ, हामी दिशालाई पूर्व पश्चिम उत्तर दक्षिणी दिशाहरूलाई व्यापक देख्छौँ। त्यसै गरी काल पनि व्यापक छन्, तर त्यस्ता आकाश काल दिशा पनि जसबाट प्रकट भएका छन् र जुन कारणबाट यी सारा प्रकट भए, यस्ताको पनि कारण हुनुभएको परमात्मा कति व्यापक हुनुहुँदो रहेछ। र यसरी जहाँ पृथ्वीको अस्तित्व छ अथवा जहाँसम्म जलको अस्तित्व छ, जहाँसम्म तेजको अस्तित्व छ, जहाँसम्म वायुको अस्तित्व छ, आकाशको अस्तित्व छ, त्यसै गरी पञ्चतन्मात्रा आदिको अस्तित्व छ, अहङ्कारको अस्तित्व छ, महत्तत्वको अस्तित्व छ, प्रकृति, यी साराभन्दा माथि भगवान हुनुहुन्छ। र यी वस्तुहरू त यति व्यापक छन्, यी उत्पन्न भएका यी सारा जो पञ्चमहाभूत इत्यादि छन् यति व्यापक छन् भने यिनीहरूलाई उत्पन्न गराउनेवाला परमात्मा भगवान श्रीकृष्ण कति व्यापक हुनुहुँदो रहेछ। त त्यस्तो जो व्यापक परमात्मा अन्तर्यामी रूपमा सम्पूर्ण प्राणीको हृदयमा निवास गर्नुभएको छ। हृदयमा निवास गर्नुको तात्पर्य भगवान प्राणीको हृदयदेखि बाहिर हुनुहुन्न यो कुरा होइन। प्राणीको हृदयमा भगवान निवास गर्नुभएको छ भन्नुको तात्पर्य प्राणीले आफ्नो हृदयमा ध्यान गरेर चिन्तन गरेर परमात्माको साक्षात्कार गर्न सक्छ। त्यस कारणले परमात्मालाई अन्तर्यामी भनिएको हो। जीवभित्र भगवान अन्तर्यामी रूपमा बस्नुभएको छ भनिएको हो, तर बाहिर पनि सारा चराचर जगतमा भगवान नै व्याप्त रूपमा हुनुहुन्छ। त्यस कारणले भगवानलाई अन्तर्यामी भनिएको छ। अन्तर्यामी तया समस्त भुवने स्वैको विभुर्भासते। त्यस्तो परमात्मा एउटै हुनुहुन्छ।
सारा सुरमुनिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमा तम्म। सारा देवताहरू ऋषि मुनि आदिदेखि लिएर ब्रह्माजीदेखि लिएर एउटा सबभन्दा सानो जो भुसुना हुन्छ त्यहाँसम्म पनि एउटै परमात्मा झलझलाकार रूपमा प्रकाशित भएर बस्नुभएको छ। त्यसै कारणले परमात्मालाई अन्तर्यामी भनियो। अन्त भनेको भित्र, सारा प्राणीको हृदयभित्र, यामी भनेको जानेवाला, सारा प्राणीको हृदयमा निवास गर्नेवाला साक्षी स्वरूप यस्तो परमात्मा यसरी सारा चराचरमा व्याप्त भएर बस्नुभएको छ। सैको विभुर्भासते तस्मा दुर्जित वस्तु जातमखिलं तेजोंशं श्रीपते। अब त्यस्तो परमात्माको कसरी अब अनुभूति हुन सक्छ त? किनभने हामीले देख्दाखेरि त बाहिर पृथ्वी देखिन्छ, जल, तेज, वायु, आकाश, यिनै सारा कुराको हामीलाई अनुभव छ, हामीले चाहिँ देखेका छौँ। त्यसै गरी सारा नदी, नाला, पर्वत, वृक्ष, सारा ग्रह, नक्षत्र, तारा, यी सारा कुरा मात्रै हामीले देख्छौँ, त्योभन्दा परमात्मालाई त हामीले देखेका छैनौँ। भने अब त्यस्तो परमात्माको साक्षात्कार कसरी हुने त? हाम्रा यी स्थूल दृष्टिले बाहिरतिर अभिमुख भएका हाम्रा यी दृष्टिले स्थूल पदार्थलाई साक्षात्कार गर्ने, स्थूल पदार्थलाई हेर्ने जुन दृष्टि छन्, ती दृष्टिले त्यो सूक्ष्मतम तत्त्वलाई कसरी साक्षात्कार गर्ने त भन्ने यो जिज्ञासा हुन सक्छ, यो प्रश्न हुन सक्छ। अर्जुनजीका मनमा पनि यो प्रश्न उठेको थियो र यसरी दशौं अध्यायको सुरुमा अर्जुनजीले त्यसै विषयलाई लिएर प्रश्न गर्नुभयो र भगवानले त्यो प्रश्नको उत्तरमा विभूति योग बताउनु भयो। तस्मा दुर्जित वस्तुजातमखिलं तेजोंशजं श्रीपते। त्यस कारणले जहाँ जहाँ ऊर्जितता छ, अलिकता विशिष्टता छ, जहाँसम्म जहाँ अरूभन्दा भिन्नता, उत्कर्ष, महत्त्व जहाँ जहाँ देखिन्छ, ती सम्पूर्ण ठाउँमा भगवानको केही विशेष प्रकाश त्यहाँ भएको छ भन्ने कुरा अनुमान गर्नुपर्छ। यद्यद् विभूतिमत सत्वं श्रीमद ऊर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजोंश सम्भवम्। भगवानले गीतामा आज्ञा भयो, यद्यद् विभूतिमत सत्वं, जहाँ जहाँ विभूति अर्थात् उत्कर्ष देखिएको छ, विशिष्टता देखिएको छ, ती सम्पूर्ण के हुन् त भन्दाखेरि तत्तदेवा मम तेजोंश सम्भवम, त्यहाँ ती सबै मेरो तेजबाट उत्पन्न भएका हुन्। मैले आफ्ना तेज सामर्थ्यहरूका केही कणाहरू, सामर्थ्यका केही किरणहरू तिनमा मैले राखिदिएको हुनाले भगवान तिनमा पनि त्यस्तो किसिमको चमक आएको हो। भगवान सूर्यमा जुन चमक छ, यदादित्यगतम तेजो जगत भासयते खिलम यत् चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम, भगवान आज्ञा हुन्छ। जुन भगवान सूर्यमा तेज देखिन्छ, शक्ति देखिन्छ, प्रकाश देखिन्छ, त्यसै गरी चन्द्रमामा, त्यसै गरी अग्नि आदिमा जो प्रकाश देखिन्छ, मम तेजोंश सम्भवम, भगवानकै तेजबाट नै ती चम्किला भएका हुन्। उनीहरूमा आफै प्रकाश गर्ने, आफै तेज संसारमा फैलाउने, संसारलाई प्रकाशित गर्ने सामर्थ्य आफैमा छैन। त्यो सामर्थ्य भगवत कृपाद्वारा नै, त्यो भगवानको अनुकम्पाद्वारा नै उनीहरूलाई पनि प्राप्त भएको हुनाले जहाँ जहाँ विशिष्टता देखिन्छ त्यहाँ त्यहाँ भगवानले आफ्ना कृपा कणहरू अन्तभन्दा सामान्य स्थानमा भन्दा, सामान्य स्थितिमा भन्दा विशेष रूपमा भगवानले देखाउनु भएको हो। त्यस कारणले भगवानले आफ्ना विभूति योगीहरू बताउँदाखेरि केही विभूतिहरूको भगवानले त्यहाँ नाम पनि ग्रहण गर्नुभएको छ, केही विभूतिहरूको नाम पनि भगवानले लिनुभएको छ। जस्तो पाण्डवहरूमा म अर्जुन हुँ, तपाईँ हुँ, त्यसै गरी वृष्णिमा म वासुदेव हुँ, विष्णुनाम वासुदेव भनेर यसरी, त्यसै गरी म भगवान शङ्करको रूपमा पनि मै प्रकट भएको हुँ, ब्रह्माजीको रूपमा पनि मै प्रकट भएको हुँ, त्यसै गरी ऋषि महर्षि आदिको रूपमा पनि मै अथवा मेरै अंशहरू त्यहाँ प्रकट भएका हुन्। त्यस कारणले उहाँमा उत्कर्ष देखिन्छ भनेर भगवानले जहाँ जहाँ उत्कर्ष देखिएको छ ती सारा उत्कर्षहरूलाई आफ्नै शक्ति का कणहरू त्यहाँ स्थापना गरेर नै त्यो उत्कर्ष आएको भन्ने कुरा भगवानले आज्ञा भएको हुनाले अब जो निर्गुण निराकार परमात्मा होइबक्सिन्छ अथवा अत्यन्त सूक्ष्म रूपमा जो परमात्मा होइबक्सिन्छ, त्यो परमात्मालाई त्यो रूपमा चिन्तन गर्न जब जहाँसम्म सामर्थ्य प्राप्त हुँदैन, त्यो चिन्तन गर्ने शक्ति जहाँसम्म हुँदैन, त्योभन्दा अगाडि हामीले के गर्ने, यी विशिष्ट उत्कर्षहरू जहाँ जहाँ देखिन्छन् ती उत्कर्षहरू कोही हामीले चिन्तन गर्ने, ध्यान गर्ने, पूजा गर्ने। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अन्तस्करण अत्यन्त पवित्र हुन्छ, शुद्ध हुन्छ र त्यो शुद्ध अन्तस्करणमा परमात्माको त्यो सूक्ष्म जुन दिव्य स्वरूप हो, तत्त्व हो, त्यो प्रस्फुरित हुन्छ। त त्यस कारणले पहिले स्थूल चिन्तनद्वारा, स्थूल ध्यानद्वारा बिस्तार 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 सूक्ष्म ध्यानतिर, सूक्ष्म चिन्तनतिर, सूक्ष्म विचारतिर जानुपर्छ। भगवान त्यही कुरा आफ्ना विभूति योगद्वारा देखाउन चाहनुहुन्छ। अब दशौं अध्यायमा भगवानले यो कुरा बताउनु भयो भने 11औं अध्यायमा भगवानका जुन दिव्य विश्वव्यापी स्वरूप छन्, जो व्यापक रूपमा भगवान संसारमा प्रकाशित हुनुभएको छ, जसलाई विश्वरूप भनेर भनिएको छ, त्यो विश्वरूपको वर्णन 11औं अध्यायमा गरिएको छ। र त्यो अर्जुनजीलाई दशौं अध्यायमा भगवानले जुन आफ्नो व्यापकताको चर्चा दशौं अध्यायमा गर्नुभएको थियो, त्यसैको प्रत्यक्ष दर्शन 11औं अध्यायमा भगवानले अर्जुनजीलाई गराउनु भएको हो। र 11औं अध्यायको विषयमा यहाँ भनिएको छ, धात्र क्रूर धनञ्जय प्रवृत्तय तद्वद यशोदादय। धाता भनेको ब्रह्माजी हुनुभयो। ब्रह्माजीले वत्सहरणको प्रसङ्गमा जो श्रीमद् भागवत महापुराणमा आएका छन्, भगवान श्रीकृष्णको व्यापक स्वरूपलाई देख्नुभयो, जताततै भगवान मात्रै देख्नुभयो। सारा जो बाछाहरू त्यहाँ चरिरहेका थिए ती पनि भगवानका रूपमा प्रकट भए, चतुर्भुज भगवान विष्णुका रूपमा, नारायणका रूपमा प्रकट भए। र जति पनि गोपालहरू गोठालाहरू त्यहाँ हुनुहुन्थ्यो उहाँहरू पनि सारा चतुर्भुज नारायणको रूपमा प्रकट हुनुभयो। भगवानका जति पनि वंशी आदि गरेका आभूषणहरू जो हुनुहुन्छ उहाँहरू पनि सबै के हुनुभयो, भगवान चतुर्भुज नारायणको रूपमा प्रकट हुनुभयो, विष्णुको रूपमा प्रकट हुनुभयो। र ब्रह्माजी जता जता हेर्नुहुन्छ भगवानलाई नै उहाँले देख्नुभयो र त्यो कुरा त्यतिखेर त्यो सत्य ब्रह्माजीले अनुभव गर्नुभयो। जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके ज्वाला मालाकुले विष्णु सर्वम विष्णुमयं जगत। जलमा पनि भगवान नै व्याप्त हुनुहुन्छ, स्थलमा पनि भगवान नै व्याप्त हुनुहुन्छ, पर्वतका शिखरमा पनि भगवान नै व्याप्त हुनुहुन्छ। विष्णु पर्वतमस्तके ज्वाला मालाकुले विष्णु, सारा अग्निका ज्वाला इत्यादिहरूमा पनि भगवान नै व्याप्त हुनुहुन्छ। सर्वम विष्णुमयं जगत, यो सारा जगत विष्णुमय हो भन्ने कुरा ब्रह्माजीलाई त्यतिखेर अनुभव भयो। र त्यसै गरी भगवान बलरामजीलाई पनि अनुभव भएको थियो। जताततै बलरामजीले भगवत स्वरूपकै अनुभूति गर्नुभएको थियो। त्यो वत्स हरणको प्रसङ्गमा ती भागवतमा यी प्रसङ्गहरू आएका छन्। त त्यस कारणले भगवान यसरी सारा चराचर जगतमा व्याप्त हुनुहुन्छ र आफ्नो विराट स्वरूपको दर्शन गराएर अर्जुनजीलाई भगवानले आफ्नो त्यो स्वरूपको साक्षात्कार भगवानले गराउनु भयो। र यसरी चाहिँ सारा मभन्दा भिन्न संसारमा केही पनि छैन, म नै सबैतिर व्याप्त छु भनेर भगवानका शरीरमा सारा चराचर जगत देखा पर्यो, सारा देवताहरू देखिनुभयो, भगवान शङ्करजी पनि त्यहीँ प्रकट हुनुभयो। त्यसै गरी अरू सारा ब्रह्मादिहरूका देवताहरू, इन्द्रादिहरूका देवताहरू, सारा वायु इत्यादिहरू, अग्निहरू सम्पूर्ण भएभरको यसरी भगवानका शरीरमा अर्जुनजीले देख्नुभयो प्रत्यक्ष रूपमा। त्यसले गर्दाखेरि भगवान जो सूक्ष्म रूपमा अन्तर्यामी नहुनुहुन्छ त्यस्तो परमात्मा नै स्थूल रूपमा आउँदाखेरि सम्पूर्ण चराचरमा व्याप्त हुनुहुन्छ भन्ने कुरा जुन 11 अध्यायले त्यहाँ बताए। र यसरी भगवानका यी दिव्य स्वरूपलाई बताएको छ। कृष्ण ददृशो समस्त भुवनम व्याप्यस्त्यतः केशवः। कृष्ण भगवान श्रीकृष्णमा यददृशु जुन देख्नुभयो ब्रह्मादिले, त्यसै गरी अक्रूरजीले देख्नुभयो यमुनाजीको जलमा मथुरामा जाने प्रसङ्गमा अक्रूरजीले देख्नुभयो, धात्र क्रूर, त्यसै गरी धनञ्जय अर्जुनजीले यहाँ गीतामा देख्नुभयो, धनञ्जय प्रवृत्तय तद्वद यशोदादय। त्यसै गरी माता यशोदाजीले दुईपल्ट भगवानको विश्व स्वरूपको दर्शन गर्नुभयो। भगवान जब स्तनपान गर्न लाग्नुभएको थियो त्यतिखेर स्तनपान गरिसकेपछि यसो भगवानका मुखारविन्दमा जब हेर्नुभएको थियो यशोदा माताजीले, उहाँले भगवानको त्यो विराट स्वरूपको त्यतिखेर साक्षात्कार गर्नुभयो, विराट स्वरूपको दर्शन गर्नुभयो। र त्यसपछि फेरि अर्को प्रसङ्गमा मृत भक्षण लीलाको प्रसङ्गमा भगवानले जतिखेर माटो खानुभएको थियो भन्ने कुरा यशोदाजी ठाउँमा आइपुगेको थियो र यशोदाजीले यसरी चाहिँ भगवानलाई माटो खानु उपयुक्त छैन भनेर जब भगवानसँग निवेदन गर्नुभयो र भगवानले माताजीलाई विश्वास दिलाउनका लागि मैले माटो खाएको छैन भन्ने कुरा विश्वास दिलाउनका लागि जब भगवानले त्यो मुख बाइदिनु भएको थियो, भित्र यशोदाजीले जब हेर्नुभयो सारा चराचर जगत भगवान को हृदयभित्र उहाँले चाहिँ देख्नुभयो। र त्यसै गरी दुर्योधनले पनि भगवान जो सन्धिको प्रस्ताव लिएर युद्ध नहोस् भनेर त्यहाँ सवारी भएको थियो, त्यतिखेर दुर्योधनलाई पनि भगवानले त्यो देखाइदिनु भयो। त्यसै गरी एकजना ब्राह्मणलाई, मरुभूमिका एउटा ब्राह्मणलाई पनि भगवानले जुन आफ्नो विराट स्वरूप देखाइदिनु भयो। र यी सारा प्रसङ्गहरूबाट के कुरा सिद्ध हुन्छ भने अन्तर्यामी सूक्ष्म रूपमा सारा चराचरलाई व्याप्त गरेर जुन भगवान बस्नुभएको छ, उहाँको इच्छा हुँदाखेरि आफ्ना भक्तहरूलाई विश्वास दिलाउनका लागि भगवान त्यो सूक्ष्म तत्त्वलाई व्यापक रूपमा सारा चराचरमा व्याप्त भएको रूपमा देखाउन भगवान सक्नुहुन्छ। र यही सिद्ध गर्नका लागि, यही प्रसङ्गलाई परिपुष्ट गर्नका लागि नै यसरी एकादश स्कन्धमा 11औं अध्यायमा भगवानले विश्वरूपको दर्शन गराउनु भएको हो। र यसरी गीताका 11औं अध्यायसम्मका यी प्रसङ्गहरू कविताको माध्यमद्वारा हजुरहरूले आज यहाँ सुन्नुभयो। र अब अगाडिका प्रसङ्गहरूमा 12औं अध्यायदेखिका अगाडिका ती भगवानका दिव्य उपदेशहरू र ती उपदेशहरूका अनुसारका अनुभूतिहरू हजुरले अगाडि प्राप्त गर्नुहुनेछ। आज यति नै भनेर म विश्राम लिन चाहन्छु। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।